नमस्ते साथीहरू, स्वागत छ सम्पूर्णलाई हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। धेरै समय पछाडि आइपिओसँग सम्बन्धित भिडियो लिएर उपस्थित भएको छु र धेरै लामो समयदेखि सूचीकृत नभएका दुईवटा कम्पनीहरू स्वस्तिक लघुवित्त र Bandipur cable car and tourism limited finally नेप्सेमा सूचीकृत भएका छन् र यो दुईवटा कम्पनीहरूको वित्तीय अवस्था कस्तो रहेको छ र वित्तीय अवस्थाको आधारमा हामीले यी दुईवटा कम्पनीहरूलाई यदि तपाईहरुसँग आइपिओ परेको छ भने होल्ड गर्दा राम्रो कि अथवा कतिसम्मको मूल्य पाएमा सेल गर्दा राम्रो, त्यसको बारेमा सबै जानकारी तपाईहरुलाई दिनेछु। र यदि तपाईहरुलाई यो दुईवटा कम्पनीहरूको आइपिओ परेको छैन भने सेकेन्डरी मार्केटमा तपाईहरुले खरिद गर्ने बेस्ट टाइम कति बेला हो, कस्तो अवस्थामा हामीले खरिद गर्ने, त्यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। अनि विगतमा हामीले हेर्छौँ भने चन्द्रागिरी केबल कारको जब आइपिओ सूचीकृत भएर नेप्सेमा कारोबारमा आयो, त्यसपछि सुरुवाती अवस्थामा नै कम्पनीको सेयर मूल्य बढ्दै बढ्दै लगभग लगभग 2500 भन्दा माथिको बिन्दुमा पुगेको थियो। कि त्यसै गरी Bandipur cable car and tourism लिमिटेडको share मूल्य पनि त्यो बिन्दुसम्म पुग्न सक्ने सम्भावना छ या छैन, त्यो विषयको बारेमा चर्चा गर्नेछौँ। के के कारणहरू रहेका छन्, यदि सम्भावना छ भने अथवा छैन भने के के छन् कारण, त्यसको बारेमा जानकारी दिनेछु। अनि विगतमा हामीले महिला लघुवित्त, जीवन विकास लघुवित्त जस्तै यो स्वस्तिक लघुवित्तको सेयर पनि के दोस्रो बजारमा 5000 को बिन्दु क्रसतर्फ लागौँ। सबैभन्दा पहिले हामीले स्वस्तिक लघुवित्तको बारेमा चर्चा गरौँ। यो कम्पनीको दोस्रो बजारमा ओपनिङ प्राइस नेप्सेले कति तोकेको छ त्यसको बारेमा चाहिँ जानकारी लियौँ है त। हामीले जहिले पनि नेप्सेमा नयाँ सूचीकृत भएका कम्पनीहरूको ओपनिङ प्राइस चाहिँ कसरी र कहाँबाट थाहा पाउन सकिन्छ र कुन कुन स्टक सूचीकृत भयो भनेर कहाँबाट हेर्ने भन्ने विषय पनि तपाईहरुलाई जानकारी गराइहालेँ है त। सो त्यसको लागि हामीले नेपाल स्टक एक्सचेन्जमा जानुपर्ने हुन्छ। हजुरहरूले इभेन्टमा गइसकेपछि यसरी नेप्सेले चाहिँ के गरेको हुन्छ त, राखेको हुन्छ प्रत्येक दिनको यदि छ भने मात्रै है त। सो यहाँबाट चाहिँ हामीले के गर्यौँ त, कम्पनीको सेयर चाहिँ सूचीकृत भयो भनेर चाहिँ यहाँबाट हामीले जानकारी पायौँ। र अब हामीले यसको ओपनिङ रेन्ज लगायत अन्य जानकारीहरू पाउनको लागि मिडियामा जानुपर्ने हुन्छ र मिडियामा गइसकेपछि न्युज एन्ड अलर्ट्समा तपाईँले क्लिक गर्नुभयो भने यसको चाहिँ के हुन्छ त, यहाँनिर चाहिँ फर्स्टमै देखायो listing IPO share of Swastik Laghubitta Vittiya Sanstha limited र साइडमा चाहिँ यसको सिम्बल, कारोबार हुने सिम्बल सहित राखेर नेप्सेले चाहिँ के गर्यो त, हामीलाई चाहिँ न्युज दियो। सो अब यसमा चाहिँ यहाँ तपाईँहरूले एक्सनमा चाहिँ हेर्नुभयो भने यसको सम्पूर्ण जानकारी दिएको छ, कहिले सूचीकृत गर्यो हैन, एग्रिमेन्ट कहिले भयो, त्यो सबै जानकारी दिएको छ र यसको ओपनिङ रेन्ज चाहिँ तल देखाएको छ है त। यो 171.78 देखि 515.34 सम्मको चाहिँ यसले ओपनिङ रेन्ज पाएको छ है त। ओपनिङ प्राइस चाहिँ यसको कति हुनेछ त, 171 रुपियाँ 78 पैसादेखि 515 रुपियाँ 34 पैसासम्म चाहिँ यसको ओपनिङ रेन्ज चाहिँ रहनेछ। अब यो भित्र चाहिँ जुनसुकै मूल्यमा पनि ओपन चाहिँ हुन पायो है त। सो स्पेसल प्री ओपन सेसनमा एकपटक कारोबार भइसकेपछि मात्रै रेगुलर चाहिँ के हुने गर्दछ त, कारोबारमा आउने गर्दछ। सो यसको ओपनिङ रेन्ज चाहिँ यो भयो है त। सो अब हामीले यसको वित्तीय अवस्था हेरौँ है त। यसको वित्तीय अवस्था हेर्नको लागि म सबैभन्दा पहिले सेभेनको डाटा देखाउँछु, त्यसपछि यसको हामीले क्वार्टर वानको रिपोर्ट त आइसकेको छैन, यसको क्वार्टर फोरसम्मको रिपोर्ट चाहिँ हेर्नेछौँ है त। सो यसमा चाहिँ हामीले सेभेनले दिएको हामीलाई चाहिँ जानकारी अनुसार कम्पनीले जम्मा आफ्नो जारी पुँजीको हैन, जारी पुँजीको 40% अर्थात् 2,31,000 किता मात्रै आइपिओ निष्कासन गर्न धितोपत्र बोर्डबाट अनुमति प्राप्त गरेको थियो र त्यसमध्ये कम्पनीले वैदेशिक रोजगारीमा रहेकाहरूको लागि यसले लगभग लगभग 23,100 किता, कर्मचारीको लागि 11,550 किता र 1,95,195 किता चाहिँ यसले सर्वसाधारणहरूको लागि निष्कासन खुल्ला गरेको थियो। भनिसकेपछि यसको फ्लोटेड सेयर अर्थात् कारोबारमा आउने सेयर भनेको चाहिँ कति हुने गर्दछ त, लगभग सरी यो चाहिँ सामूहिक लगानी कोषको हो है त। 1155 चाहिँ कर्मचारीको, 11,550 किता चाहिँ सामूहिक लगानी कोष हो। सामूहिक लगानी कोषको पनि 6 महिनासम्म कारोबार चाहिँ बन्द हुने गर्दछ, अर्थात् यो पनि कारोबार हुने किता चाहिँ होइन है। यो पछि 6 महिनापछि मात्रै कारोबारमा आउँछ। भनिसकेपछि 23,000 र 1,95,000 मात्रै के हुने गर्दछ त कारोबारमा आउने गर्दछ। भनिसकेपछि लगभग लगभग 2,15-20 हजार किता मात्रै यसको फ्लोटेड सेयर चाहिँ रहने गर्दछ। अब यो कम्पनीको प्रति सेयर नेटवर्थ हामीले हेर्छौँ भने 78-79मा 156 रहेको कम्पनीको 79-80मा चाहिँ 178 अनि 80-81मा चाहिँ केही घटेको छ। 3.98 प्रति सेयर आम्दानी थियो, कम्पनी त्यति बेला लसमा गएको थियो, 171 नेटवर्थ रहेको थियो 80-81मा भने यही 171.78 देखि ओपनिङ प्राइस चाहिँ नेप्सेले यसलाई दिएको हो, किनकि यो भनेको चाहिँ यसको अन्तिम अडिटेड फाइनेन्सियल डाटा हो। र त्यसै गरी यसको चाहिँ हामीले सञ्चित नाफा हेर्छौँ भनेदेखि चाहिँ हजारमा दिएको छ, यो डाटा चाहिँ हजारमा रहेको छ र 24,871 भनेको 2 करोड 48 लाख बराबर चाहिँ लगभग लगभग यसको चाहिँ सञ्चित नाफा रहेको छ। र 81-82 को चैत्र मसान्तसम्म 3 करोड चाहिँ यसको सञ्चित नाफा कटेको र प्रति सेयर आम्दानी 7 रुपियाँ माथि रहेको र प्रति सेयर नेटवर्थ 191 पुग्ने भनेर कम्पनीले प्रक्षेपण गरेको छ। र 194 रुपियाँ यसको 83-84सम्म 26 प्रति सेयर आम्दानी र 5 करोड भन्दा बढी चाहिँ यसको सञ्चित नाफा रहने भनेर कम्पनीले प्रक्षेपण गरेको छ। सो 2083-84सम्म यसको सञ्चित नाफा, यसको प्रति सेयर नेटवर्थ र यो अर्निङ पर सेयर चाहिँ यसले मेन्टेन गर्न सक्छ या सक्दैन, तपाईहरुको विचार के छ कमेन्टमा राख्न नभुल्नुहोला। सो यो थियो यसको सामान्य जानकारी। अब हामी यसको चाहिँ अन्य अवस्थाको बारेमा बुझौँ है त। यो खास गरी मधेस प्रदेशमा चाहिँ यसको कार्यक्षेत्र रहेको छ यो कम्पनीको। यसको तपाईहरुले चाहिँ फोर्थ क्वार्टरको रिपोर्ट हेर्नुहुन्छ भने हामीले यहाँनिर यसको गत आर्थिक वर्षको यो 81-82 को क्वार्टर फोरसम्मको डाटा मात्रै रहेको छ, जहाँ हामीले हेर्छौँ भने सबैभन्दा पहिले कम्पनीको सेयर क्यापिटल हेरिन्छ। जम्मा जम्मी हामीले 3 करोड 46 लाख हाराहारीको मात्रै यसको क्यापिटल देख्न सक्छौँ हैन। र त्यसैगरी कम्पनीको सेयर प्रिमियममा रकम छैन। कम्पनीको रिटेन अर्निङ हामीले हेर्छौँ भने 1 करोड प्लस देखिएको छ। रिटेन अर्निङ जुन पोजिटिभमा रहेको छ, एकदमै राम्रो हो हैन। र रिटेन अर्निङमा चाहिँ हामीले ग्रोथ पनि देखेका छौँ है त। र त्यसैगरी यसको रिजर्भमा हामीले हेर्छौँ भने 2 करोड 45 लाख भन्दा बढी चाहिँ यसको रिजर्भमा रहेको छ र टोटल इक्विटी चाहिँ 6 करोड 94 लाख हाराहारी देखिएको छ। र यसको चाहिँ हामीले अब मेन भनेको चाहिँ माइक्रो फाइनेन्स अथवा ब्याङ्क वित्तीय संस्थाहरूको प्रमुख आम्दानी भनेको कहाँबाट हुन्छ त? इन्ट्रेस्ट इन्कमबाट हुन्छ हैन। इन्ट्रेस्ट इन्कम चाहिँ यसको कति छ त? 2 करोड भन्दा बढी चाहिँ रहेको छ यो क्वार्टरमा। र यो क्वार्टरसम्म हामीले गत आर्थिक वर्षको क्वार्टर फोरसम्म हेर्ने हो भनेदेखि चाहिँ 9 करोड भन्दा बढी चाहिँ यसको के रहेको छ त? इन्ट्रेस्ट इन्कम रहेको छ। र इन्ट्रेस्टको एक्सपेन्सेस चाहिँ हामीले करिब करिब 5 करोड देख्न सक्छौँ। भनिसकेपछि नेट इन्ट्रेस्ट इन्कम चाहिँ यसको 4 करोड प्लस चाहिँ रहेको छ। र त्यसैगरी नेट इन्ट्रेस्ट इन्कम 4 करोड रहे पनि हामीले कम्पनीको चाहिँ अन्य सबै खर्चहरू छुट्याएर अन्तिममा कम्पनीको प्रफिट हेर्छौँ भने लगभग लगभग 1 करोड हाराहारी 99 लाख प्लस नै देखिएको छ। भनिसकेपछि लगभग लगभग 1 करोड जस्तो चाहिँ कम्पनीको नेट प्रफिट चाहिँ आर्थिक वर्ष 81-82 को क्वार्टर फोरसम्म पुग्दा चाहिँ देखिएको छ है त। सो कम्पनीको चाहिँ मेन भनेको चाहिँ हामीले के हेरिन्छ भने ब्याङ्क वित्तीय संस्थाहरूको आम्दानीको कोर आम्दानीको स्रोत भनेको चाहिँ इन्ट्रेस्ट इन्कम नै रहेको हुन्छ के। सो यसको इन्ट्रेस्ट इन्कममा पनि ठिकठाक नै देखिएको छ। अब कम्पनीको प्रोभिजनमा छैन हैन। अनि त्यसैगरी हामीले चाहिँ अन्य कुराहरू हेर्छौँ भनेदेखि चाहिँ लोन्स एन्ड एडभान्स टु कस्टमरमा चाहिँ हामीले हेर्छौँ भने लगभग लगभग 63 करोड हाराहारी देखिएको छ। त्यसैगरी यो कम्पनीको चाहिँ हामीले 81-82 को क्वार्टर फोरसम्मको रिपोर्टमा हामीले हेर्छौँ भने यसको प्रफिट अनुसार यसको अर्निङ पर सेयर चाहिँ यो सेयर क्यापिटल 3 करोड 46 लाख हाराहारीले मात्रै काउन्ट गरिएको छ। त्यो अनुसार चाहिँ यसको 28 रुपैयाँ 78 पैसा चाहिँ अर्निङ पर सेयर चाहिँ यसको हुने गर्दछ भने। र त्यसैगरी यसको चाहिँ हामीले क्यापिटल फन्ड टु रमा हेर्छौँ भने 8.79%। यसको नन पर्फर्मिङ लोन हामीले हेर्छौँ भने 6.68%, यो चाहिँ टोटल लोन हो र total loan loss provision to total एनपिएलमा चाहिँ 16% देख्न सकिन्छ। कस्ट अफ फन्ड 7.41 र त्यसै गरी इन्ट्रेस्ट स्प्रेड रेट चाहिँ 7.44 देखिएको छ भने बेस रेट चाहिँ 13.31 रहेको छ र क्रेडिट टु डिपोजिट चाहिँ हामीले 106.53 देख्न सक्छौँ। अब कम्पनी हेर्ने हो भने फाइनेन्सियल रेगुलर ग्रोथ कम्पनीमा पक्कै पनि भएको हामीले देखिरहेका छैनौँ, किनकि सेभनले हामीलाई दिएको डाटामा हेर्छौँ भने पनि कम्पनी लगभग 3 आर्थिक वर्षको हामीलाई डाटा दिएको छ। 3 आर्थिक वर्षमा 2 आर्थिक वर्षमा कम्पनी हेर्छौँ भनेदेखि चाहिँ प्रफिटमा देखिएको छ, तर कम्पनीको प्रति सेयर आम्दानी हामीले ट्रेन्ड हेर्छौँ भने नेगेटिभ हुँदै गइरहेको छ हैन। किनकि प्रति सेयर आम्दानी 20 रुपियाँ थियो 78-79मा, 79-80मा चाहिँ 10 रुपियाँमा झऱ्यो र 80-81मा त कम्पनी लसमै गयो अनि अहिले चाहिँ 7 रुपियाँ मात्रै पुग्ने भनेर चाहिँ यसले अपरिष्कृत डाटा दिएको छ, जुन चाहिँ हुनसक्छ चैत्र मसान्तसम्मको डाटामा चाहिँ देखाएको छ भने हामीले क्वार्टर फोरमा हेर्छौँ भने यताको डाटा अनुसार क्वार्टर फोरमा यहाँनिर कम्पनीले चाहिँ कति दाबी गरेको छ त लगभग लगभग 28 रुपियाँ चाहिँ हाम्रो अर्निङ पर सेयर छ भनेर चाहिँ कम्पनीले देखाएको छ। यो कम्पनीको चाहिँ लास्ट क्वार्टरमा चाहिँ एकदमै के भएको छ त ठुलो किसिमको चाहिँ प्रफिट देखिएको छ, किनकि लगभग लगभग हामीले चैत्र मसान्तसम्मको डाटा चाहिँ हामीलाई यहाँनिर सेभनले दिएको थियो, त्यसमा चाहिँ जम्मा 7 रुपियाँ थियो हैन। तर अन्तिममा चाहिँ के भएको छ त असार मसान्तसम्म पुग्दा चाहिँ 28 रुपियाँ चाहिँ हामीले मेन्टेन गरेका छौँ भनेर चाहिँ कम्पनीले दाबी गरेको छ। यो फाइनल अडिट भइसके पछाडि मात्रै यसको चाहिँ सम्पूर्ण के हुने गर्दछ त डाटाहरू चाहिँ बल्ल भ्यालिड हुने गर्दछ। सो अहिलेको लागि चाहिँ हामीले यसको क्वार्टर फोरको रिपोर्ट अनुसारको डाटा नै के गर्न सकिन्छ त 28 रुपियाँ अर्निङ पर सेयर नै हेर्न सकिन्छ। अब क्वार्टर वानमा चाहिँ कति आउँछ त्यो कुरा चाहिँ हामीले आगामी दिनमा देख्ने नै छौँ। सो माइक्रो फाइनेन्समा फाइनेन्सियल हेर्ने हो भनेदेखि चाहिँ अब त्यस्तो पोजिटिभ ग्रोथ नदेखिए तापनि हैन उतार चढाव देखिएको छ। अब यसको सेयर मूल्य हामीले विगतमा महिला लघुवित्त, जीवन विकास लघुवित्तको जुन फाइनेन्सियल थियो त्योसँग त यो कम्पनीको अहिले कम्पेयर नै हुँदैन हैन। तैपनि कम्पनीको वित्तीय अवस्था अहिलेको अवस्थामा पनि ठिकठाक नै रहेको हुनाले प्लस कम्पनीको सेयर सङ्ख्या एकदमै कम भएको हुनाले अब यस्तो खाले कम्पनीहरूमा चाहिँ ठुलो ठुलो अपरेटरहरू लागि परेका हुन्छन् सेयर मूल्य बढाउनको लागि। त्यस कारणले गर्दा पनि हामीले राम्रो रेट चाहिँ पक्कै पनि यो कम्पनीबाट प्राप्त गर्न सकिन्छ। र माइक्रो फाइनेन्स कम्पनी भइसके पछाडि तपाईँहरूले अहिले सेकेन्डरी मार्केटमा कारोबारमा आइसके पछाडि तपाईँहरूले बिक्री गरिहाल्नुपर्छ हैन, बिक्री गरेर एक्जिट गर्नुपर्छ भन्ने पनि हुँदैन। कम्पनीले भोलि पर्सिका दिनहरूमा तपाईँहरूलाई डिभिडेन्ड वितरण गर्न सक्ने क्षमता राख्दछ। योसँग पनि केही न केही डिभिडेन्ड दिन सक्ने क्षमता पक्कै पनि रहेको छ। त्यस कारणले गर्दा पनि तपाईँहरू के गर्न सक्नुहुन्छ त होल्ड गर्न पनि सक्नुहुन्छ यतिको कम्पनीहरूलाई यदि तपाईँहरूलाई परेको छ भने। अब यसमा चाहिँ एउटा खतरा के हुन्छ, तपाईँहरूले चाहिँ राम्रै रेट पाउनुभयो यदि त्यति बेला बिक्री गर्नु भएन भने कतिपय कम्पनीहरू कस्तो हुन्छ भने यो सानो पुँजी भएको कम्पनीहरूलाई अलिकति दबाब हुन्छ पुँजीको र कम्पनीहरू मर्जरमा जान खोज्छन्। यदि मर्जरमा गएको अवस्थामा चाहिँ कम्पनी अलिकति ठुलो क्यापिटल भएको कम्पनीसँग मर्जरमा गयो भने चाहिँ त्यो कम्पनीहरूको प्राइस तपाईँहरूले अलिकति तल्लो रेन्जमा देख्न सक्नुहुन्छ। अनि त्यस कारणले गर्दा त्यो हिसाबले चाहिँ केही घाटा हुन सक्छ, तर मर्जरमा जान्छ भन्ने न्युज आउने बित्तिकै कारोबार रोकिने होइन। त्यस कारणले गर्दा पनि तपाईँले होल्ड गरेर बस्न चाहिँ सक्ने टाइपको कम्पनी रहेको छ यो स्वस्तिक लघुवित्त। अब सेकेन्डरी मार्केटमा कुन प्राइसमा तपाईँले चाहिँ खरिद गर्दा बेटर हुन्छ त भन्ने कुरा चाहिँ म तपाईँहरूलाई केही बेरमा भन्छु। त्योभन्दा अगाडि हामीले बन्दीपुरको चाहिँ यसको ओपनिङ प्राइस रेन्ज लगायतका कुराहरूको बारेमा चर्चा गरौँ है त। सो बन्दीपुरको पनि आज सूचीकृत भएको छ। बन्दीपुरको पनि हामीले हेर्छौँ भने लगभग लगभग 2 अर्ब 83 करोड बराबरको 2 करोड 83 लाख किता चाहिँ यसको नेप्सेमा सूचीकृत भयो कम्पनीको जनरल पब्लिक र प्रोमोटर गरेर। यसको ओपनिङ रेन्ज चाहिँ हामीले हेर्छौँ भने जम्मा 95 रुपियाँ 24 पैसादेखि 285 रुपियाँ 72 पैसासम्मको ओपनिङ प्राइस रेन्ज चाहिँ रहेको छ। अब यो भित्र नै यसको कारोबार चाहिँ खुल्ला हुनेछ।
सो अब यो कम्पनीको हामीले फ्लोटेड सेयर हेर्छौँ भनेदेखि चाहिँ अलिकति बढी नै रहेको छ हैन। अलिकति हामीले कम्पनीको क्यापिटल अनुसार हेर्छौँ भने पनि कम्पनीले धेरै किता चाहिँ सर्वसाधारणमा सेयर जारी गरेको हो हैन। यो बन्दीपुर केबल कारको बारेमा डिटेल मैले तपाईहरुलाई चाहिँ एनालाइसिसको भिडियो पनि गराएको छु हैन। यसको तपाईहरुलाई अडिट रिपोर्ट, क्वार्टरली रिपोर्टदेखि लिएर हरेक कुराको जानकारी गराएर तपाईहरुलाई छुट्टै भिडियो पनि गराएको छु, त्यो भिडियो पनि हेर्नुहोला हैन। यसको ओपनिङ रेन्जको बारेमा मैले तपाईहरुलाई जानकारी दिइ नै हालेँ। अब यो कम्पनी चन्द्रगिरी हिल्सको सेयर मूल्य जति चाहिँ पुग्न अत्यन्तै गाह्रो छ हैन। तपाईले कतिसम्मको प्राइसमा बिक्री गर्ने भनेर तपाईले त्यो भिडियोमा जानकारी पाउन सक्नुहुन्छ। तर म तपाईहरुलाई यो भिडियोमा चाहिँ के कुरा बताउँछु भने यो दुईवटै कम्पनीहरू यदि तपाईले बिक्री गर्ने टार्गेट राख्नु भएको छ भने मैले बारम्बार पनि भन्दै आइरहेको छु, जस्तो कि विगतमा कारोबारमा आएका कम्पनीहरू लेटेस्ट हामीले हेर्छौँ भनेदेखि चाहिँ एउटा हिमस्टार भन्ने हाइड्रो पावरको पनि कारोबारमा आएको थियो हैन। हिमस्टारको चाहिँ लेटेस्ट हो। लगभग यो कम्पनीमा हेर्नुहुन्छ भने रेगुलर बढ्यो, सर्किट लाग्दै लाग्दै बढ्यो, 760 सम्म कम्पनीको चाहिँ सेयर मूल्य पुग्यो। तर त्यस पछाडि चाहिँ के भयो त करेक्सन भयो हैन। अब यसमा चाहिँ त्यस्तो ठुलो करेक्सन अझै पनि भएको छैन, लो क्याप हो, त्यस कारणले गर्दा पनि हैन। र मार्केट घटेको टाइममा चाहिँ यसको मार्केटमा चाहिँ के भएको थियो त सूचीकृत भएको थियो, त्यसले गर्दा पनि मार्केटको मोमेन्टम राम्रो भएको बेलामा परेको भए अझै माथि पुग्न सक्थ्यो होला। जस्तो कि तपाईँले सानबीको केसमा हेर्नु है त, सानबीको केसमा फाइनेन्सियल सानबीको अलिकति बेटर नै थियो हाइड्रो पावरमा। यो कम्पनीको लगभग हामीले 929-30 हाराहारीसम्म पुगेको देख्न पायौँ। तर त्यस पछाडि चाहिँ कम्पनीको प्राइस घटेर अहिले 573मा झरेको छ हैन। सो तपाईँले बिक्री गर्ने टार्गेट गर्नुभएको छ भने यस्तो खाले सेयरलाई चाहिँ बिक्री गर्ने भनेको कहिले हो त? मैले जहिले पनि भन्ने गर्दछु, जति बेलासम्म सर्किट हान्छ ओके हान्न दिने, तर जुन दिन धेरै ठुलो क्वान्टिटीमा कारोबार हुन्छ, कम्पनीको प्राइस तलमाथि गरिराख्छ, इन्ट्राडेमा धेरै नै उतार चढाव देखिन्छ हैन, कारोबार रकम पनि बढ्दै जान्छ, एकैछिनमा माइनस हुने प्लस हुने त्यो सिनारियो देखिन्छ भने यदि तपाईँले बिक्री गर्ने चाहनु भएको छ भने त्यो चाहिँ तपाईँहरूको लागि बिक्री गर्ने चाहिँ एकदमै बेस्ट टाइम चाहिँ त्यो हुन्छ है त। सो अब कतिपय कम्पनीहरू GMLI जस्तो ठुलो अपरेटर आएर त्यही मूल्यबाट पनि माथि लगिदिने त हुन्छ हैन, तर त्यो भनेको 100वटा कम्पनीमा चाहिँ दुई चारवटा कम्पनीमा मात्रै हो। तर धेरै कम्पनीहरूको तपाईँले हेर्नुभयो भने यदि तपाईँले बिक्री गरेर हैन केही टाइम पछि किन्छु हैन, केही करेक्सन आएपछि किन्छु भन्ने हो भने यो टाइम चाहिँ तपाईँहरूको लागि बिक्री गर्ने एकदमै बेस्ट टाइम हो। छुट्याउन पनि हामीलाई गाह्रो छैन। तपाईँले चाहिँ अब यो दिनको अब तपाईँले यहीँ माथि नै 928मा बिक्री गर्नुपर्छ भन्ने पनि छैन। तपाईँले 848सम्म झरेको थियो, अब यो बिचमा यसको क्लोज कतिमा भएको थियो भने लगभग 890-93को पोइन्टतिर भएको थियो भने हैन, त्यही 90-93कै पोइन्टमा बिक्री गरेर तपाईँ बस्नुभएको भए पनि ल हेर्नुहोस् त, त्यति बेला तपाईँले 10 किता बिक्री गरेर अहिले 15-17 किता चाहिँ खरिद गर्न पाउनुहुन्थ्यो हैन। त्यस कारणले गर्दा बिक्री गर्ने टार्गेट छ भने चाहिँ सर्किट जति बेलासम्म लाग्छ वेट गर्ने हैन, अनि जुन दिन धेरै ठुलो कारोबार हुन्छ त्यो दिन चाहिँ आफू एक्जिट हुने। यसरी सर्किट लाग्दै गएको कम्पनी हैन तपाईहरुले चाहिँ जति माथि जान्छ त्यति अर्डर राख्दै राख्दै जाने पनि होइन, किनकि त्यस्तो स्टकमा चाहिँ एकदमै ठुलो के हुन्छ त रिस्की हुन्छ र धेरै साथीहरूले यसरी धेरै कम्पनीहरूमा चाहिँ ठुलो घाटा बेहोर्नु परेको पनि मैले देखिरहेको छु। सो त्यसको बारेमा चाहिँ तपाईँहरू अलर्ट हुनुहोला। आजको लागि चाहिँ भिडियो यति नै रहेको थियो। कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।